यसरी यो बाँस रोप्ने काम गरिराख्नु भएको छ। यो विशेष गरेर
किनभने करप्टेड भन्ने छैन क्या यहाँ। संसारले हेरिरहेछन्, तपाईँहरू पनि यहाँनिर स्वच्छता भन्ने पार्टीको हुनुहुन्न। यहाँ जति पनि अहिले देखाइरहनुपर्छ नि देश विदेशमा तपाईँहरूले सम्प्रेषण गरिराख्नुपर्छ यो।
यहाँ नै देखाइएको छ, राख्नु भएको छ दर्शकहरूले।
आज के भएन यो वरिपरिको सरसफाइ अनि अब गर्नु चाहिँ पछि अब त्यो डिपिआर अनुसार अब अलिकति अलि सिपालु मिस्त्रीहरूले नै गर्ने हो।
कति बेला आइपुग्नु भयो तपाईँहरू?
हामी 12 बजीतिर।
12 बजीतिर आउनु।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी मेन प्रवेश गेटबाट भित्र छिरिसकेका छौँ। विशेष गरेर चाहिँ आज गोर्खा चौतारी, जहाँ विगतमै मेयर साहबले चाहिँ औपचारिक रूपमै शिलान्यास गर्नुभएको छ, त्यो गोर्खा चौतारी निर्माणाधीन अवस्थामा यति बेला छ। र आज चाहिँ विशेष गरेर चाहिँ जति पनि भूपू सैनिकहरू, ओहो ल दर्शकवृन्द, यति बेला गोर्खा चौतारीको चाहिँ नै श्रमदानमा आउनुहुने आदरणीय भुपु लाउरे मामाहरू घामले निकै थलिएर बस्नुभयो जस्तो छ, खरिएर बस्नुभयो जस्तो छ। अघि नै मात्रै यहाँ चाहिँ नि मेयर साहबको बाउलीबाट चाहिँ यो बाँसले रोप्ने काम भएको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अन्य बाँसहरूलाई पनि यसरी यहाँ रोप्ने काम भएको छ। तपाईँहरूले कस्तो बन्छ भन्ने विषयमा चाहिँ यहाँ नै देखाइएको छ। गोर्खा चौतारीको चाहिँ नि यो डिपिआर यहाँ रहेको छ। यो चिज चाहिँ यहाँ नै बन्नेवाला छ। ल सबैजना शीतलमा शीतल तापिराख्नु भएको छ दर्शकहरूले। तपाईँले अत्यन्तै धेरै तातो घाम लागिरहेको छ, त्यही भएर कि यहाँ रुखको छहारीमा यति बेला उहाँहरू बसिराख्नु भएको छ। घामले अलिकति थाक्नु भयो?
घामले अलिकति थाकेर चाहिँ ब्रेक
अलिक ब्रेक हो, 5 मिनट ब्रेक।
5 मिनट।
हस् 5 मिनट
ओहो, घाम पनि आज एकदमै धेरै तातो भइराखेको छ।
धेरै एकदमै फेरि भुपुहरू अलिक बुढो पनि भयो नि त। सबैको सर्भिस अब 20 वर्षमा भर्ती भए पनि त्यहाँ 20 गर्दा 40मा निस्किन्छ। अहिले यहाँ अब 50-60कोहरू छ सबै, त्यही भएर अलिक बिस्तारै।
हजुर हजुर। आज चाहिँ विशेष गरी के के हुँदैछ काम चाहिँ?
आज के भएन यो वरिपरिको सरसफाइ अनि अब गर्नु चाहिँ पछि अब त्यो डिपिआर अनुसार अब अलिकति अलि सिपालु मिस्त्रीहरूले नै गर्ने हो। अब अहिले हाम्रो चाहिँ वरिपरि सरसफाइ नै मात्रै हो।
ए भनेपछि आज चाहिँ के छ, कतिको हाराहारीमा आउनु भएको छ तपाईँहरू?
भन्नाले आज चाहिँ यहाँनिर खास गरी हाम्रो यो भोलि पर्सि यो वर्करहरूलाई अलिक सजिलो होस् होइन। अब यहाँ गाङलाङ गुङलुङ भयो भने चाहिँ अब काम गर्ने चोटपटकहरू पर्छ के पर्छ भनेर हामीले त्यो अलिक साफ काम गर्ने सहज होस् भनेर चाहिँ आज हामीले ढुङ्गाहरू यसो निकालिदिउँ त्यहाँ तलको। अनि अलिकति यहाँनिर यो प्रतिरक्षा पहिरोहरू चाहिँ नहोस् भनेर यहाँनिर हाम्रो बाँसहरू वृक्षारोपण गऱ्यो।
बाँस। हजुर।
यस्तै छ आज हल्का फुल्का काम गर्ने योजना हाम्रो। अनि पछिको लागि यो काम गर्नुको लागि साफसफाइ गर्ने हामीले यो।
भोपुहरू दुश्मनसँग पनि पछाडि नहट्ने आज होइन, यो घामसँग अलिकति हट्या है जस्तो देखिन्छ, घामसँग चाहिँ
हजुर हजुर हजुर। घामले चाहिँ अलिकति अब हामीहरू अलिक अब यो अलिक बुढो भएको भन्दाखेरि पनि अलिक पुरानो भइएछ कि पुरानो भएर चाहिँ अनि यो घामले चाहिँ अलिक सताएको छ।
पुरानो चाहिँ भयो।
घाम पनि झन्डै अब 32-33 डिग्रीकै छ होला यो होइन, यस्तै छ। म गाउँ गौरमा मान्छेलाई त निकै यहाँ हम्मे हम्मे परेको छ।
हजुर
अनि यहाँ त छोरी चेलीहरू छ बिचरा, अब थाक्यो पनि त्यस्तै छ।
है। भनेपछि यो आज मात्रै हुने हो कि अथवा भोलि पनि हुने पर्सि पनि हुने, के छ यो?
यो चाहिँ अब भोलि चाहिँ हुँदैन यो। अब हामीहरू अब भुपूहरू भेला भएर यहाँनिर साफसफाइ कार्यक्रम थियो, यो ढुङ्गाहरू अलि उ गऱ्यौँ। अब पछि चाहिँ अब यहाँ त प्रविधिकहरूले उनीहरूले काम गर्छ अब होइन। अब हामी जस्तो अब यो उसले त्यो अलिक सिपालु मिस्त्रीहरू नै लागेर काम गर्छ अब।
भनेपछि आज चाहिँ यसो यो काम गर्नको लागि सजिलो होस् भन्नको लागि सरसफाइ ढुङ्गाहरू यसो निकालिदिने, अगाडिपट्टि बाँस रोप्ने होइन, त्यही कार्यक्रम थियो।
हजुर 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 हजुर
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि भनिदिनु।
हस्। मेरो टिका सिंह लिम्बू, धरान 19। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँ घाम अत्यन्तै चर्को घाम चाहिँ यति बेला लागिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू एकैछिन शीतलमा ओझेलिराख्नु भएको छ र 5 मिनट भन्नुभएको छ। या 5 मिनट पछाडि फेरि उहाँहरूले चाहिँ यहाँ सुरुवात गर्ने कुरा यति बेला गर्नुभएको भर्खरै उहाँहरूले जानकारी हामीलाई दिनुभएको छ।
अगाडि आउनुभएछ, आउनुभयो त्यति बेला चाहिँ धेरै काम गर्नुभयो, त्यति बेला केही शीतल थियो
शीतल त थिएन, हामी 11 बजीदेखि नै घाम त लागेको लागेकै छ।
थिएन है?
एकछिन काम गर्छौँ, फेरि रेस्ट गर्दै ढुङ्गा ओसारेको यिनीहरू सबै
हजुर। अनि ढुङ्गा ओसार्नुभयो। हजुर। अब यो ढुङ्गा ओसार्ने काम आजै मात्र हो,
हजुर आजै मात्रै हो। यसको लागि चाहिँ
आजै मात्र। अब यो कहिलेसम्म हुन्छ? आज चाहिँ कति बेलासम्म हुन्छ, के छ, के भनेको छ?
आज त गर्नेलाई चाहिँ भरेसम्म बेलुकासम्म नै गर्नु सकिन्छ।
बेलुकासम्म सक्नेले जस आजको दिनभरि चाहिँ विशेष श्रमदानको आह्वान गरियो, सक्नेले बेलुकासम्म गरिन्छ।
सक्ने ढुङ्गा ओसार्ने साफसफाइ। हजुर
केही मान्छेहरू, आधा मान्छेहरू गइसक्नुभयो भन्दै हुनुहुन्थ्यो है।
काम अब इमर्जेन्सी हुनेहरू फर्किहाल्नुहुन्छ।
हजुर
जो चाहिँ अब काम छैन र यहाँ बस्ने काम हुनेहरूले चाहिँ भरेसम्म 4 बजी 5 बजीसम्म गरेर सबै साफसफाइ फिनिस गरेर नै जाने।
हजुर हजुर। त्यसो त भुपूकोहरू कतिपयहरू अलिकति एजेड पनि हुनुहुन्छ, उमेरले पनि होइन, उहाँहरू त अब यसो
भुपुबाटै इमर्जेन्सी हुनेहरू चाहिँ गइहाल्नुभयो, अघि नै धेरै नै फर्किसक्नुभयो। अब हाम्रो चाहिँ घरमा काम छैन, इमर्जेन्सी पनि छैन, त्यही भएर रेस्ट गर्दै गर्दैछौँ।
आज भने चाहिँ विशेष नै लिएर आउनुभयो, तपाईँहरू बेलुकासम्म रहनुहुन्छ है?
हजुर हजुर बेलुकासम्म रहन्छौँ भन्दा पनि 3-4 बजी कोही फर्किहाल्छौँ, कोही बेलुकासम्म बस्ने भनेर हिसाबले।
तपाईँहरू तिनैजना भुपूको छोराछोरीहरू हुनुहुन्छ कि के हो, कसो?
हामी दुईजना चाहिँ भुपूकै श्रीमती हो, बहिनी चाहिँ होइन, श्रमदातामा हुनुहुन्छ।
हजुर, उहाँ श्रमदातामा हुनुहुन्छ। श्रमदाता किनभने श्रमदाताको टी सर्ट लाउनु भएको छ है।
हामी चाहिँ हजुर
भुपूहरूको योगदान आज दिनभरि हुनेछ, त्यसो भए ढुङ्गा बोक्दै है।
हजुर हजुर त्यही भनेर हामी भुपूकै लागि यहाँ श्रमदान गर्ने भनेर आएको। तर घामले गर्दा धेरै गर्नु पनि सकिनँ, थोरै थोरै गर्दै रेस्ट गर्दैछौँ र निकै ओसारिसकेको छौँ। यिनीहरू सबै हामी ओसारिराखेको त्यो ओसारेको यो सबै ओसारेको नै हो।
यो पछाडिपट्टिको ढुङ्गाहरू तपाईँहरूले ल्याउनु भएको हो? ओहो, ल धेरै असार।
यिनीभन्दा ज्यादा त गर्नै सकिँदैन जस्तो छ, पुरा घामले त रिङ्गाटै चल्ने भयो कि ल सेवाहरू।
ल हुन्छ, धेरै धेरै धन्यवाद। त्यसै गरी बस्नु भएको छ। पक्कै पनि आज घामले निकै पोलिएको छ,
रुखको छारीमा यति बेला उहाँहरू
घामले निकै पोलियो आज। कति बेला आउनुभयो तपाईँहरू चाहिँ?
हजुर,
कति बेला आइपुग्नुभयो तपाईँहरू चाहिँ?
हामी 12 बजीतिर।
12 बजीतिर आउनुभयो भनेपछि लगभग 1 घन्टा 1.5 घन्टा ढुङ्गा ओसार्नुभयो, 1 घन्टा ओसार्नुभयो।
हजुर, 1 घन्टा भयो।
घामले निकै पोल्यो,
हजुर, अलिअलि पोल्यो।
अलिअलि पोल्यो। अब कहिलेसम्म, बेलुकासम्म बस्नुहुन्छ?
हजुर, अब 2 बजे 3 बजीसम्म।
हजुर। आज विशेष योगदान, विशेष श्रमदान हो तपाईँहरूको, आजै मात्र भन्ने कुरो मैले जानकारी पाएँ।
होइन, हामी अरू बेला पनि यसको लागि चाहिँ अरू बेला त आउँछौँ।
यसको लागि गोर्खा चौताराको लागि अरू बेला त आइरहनु भएको छ। गोर्खा चौताराको लागि भुपूबाट विशेष आज एक दिनै श्रमदान भन्ने कुरा आयो, तर घामले श्रमदान गर्ने अवस्था भएन।
हजुर हजुर, अवस्था अब यसरी नै ब्रेक गर्दै।
बिस्तारै बिस्तारै एकैचोटि गर्नु हुँदैन।
हजुर।
यता दाइहरू पनि हुनुहुन्छ। आजको श्रमदान कस्तो के छ जानकारी दिनु सक्नुहुन्छ?
भन्नुपर्दाखेरि आज हाम्रो श्रमदान भनेको चाहिँ भारतीय भुपु, ब्रिटिस भुपु, सिङ्गापुर भुपूको चाहिँ यो सबै तीन दलको पार्टीको भनौँ,
तीन समूह दल भन्यो भने त फेरि समूह।
तीन समूहको चाहिँ तीन समूहको पार्टीले यहाँ एउटा आयोजना गरेको छ।
हजुर
यहाँ अब हाम्रो भविष्यमा अब यहाँ पार्क बनाउने, यहाँ एउटा संरचना बनाउने उद्देश्य भएकोले गर्दाखेरि हामी चाहिँ यस प्रति चाहिँ हामी उपस्थित भइ नै रहेको छौँ।
हजुर हजुर
किनभनेदेखि हाम्रो यो हाम्रो याद एउटा इतिहासको लागि, भविष्यको लागि पनि हामीले सोचेको छौँ कि हामीले संरचना बनाएर चाहिँ भोलि हाम्रो छोरा नाति पनातिहरूले पनि यो संरचना चाहिँ हेरेर चाहिँ हाम्रो बाबुबाजेहरूले पनि केही गरेको रहेछ भन्ने कुरा चाहिँ हेरेर अवगत हुन्छ कि भनेर हामीले यो गरेको छौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि दिन प्रतिदिन हामी चाहिँ यस संरचनालाई चाहिँ ध्यान दिएर हामी चाहिँ अगाडि बढिरहेका छौँ र यो चाहिँ हामी भन्दा पनि पालो पालो गरेर भए पनि हामी आइ नै बसेको छौँ भन्नुपर्दाखेरि त्यो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
हजुर।
यसरी अब भने ती घामहरू
दर्शकबिन, अब भने चाहिँ 5 मिनट उहाँहरूको समय सकिसकेको छ भन्ने कुरा यति बेला जानकारी भयो। यो तपाईँहरूले अगाडि देखिरहनु भएको छ, श्रमदान सुरु भइसकेको छ। भुपु लाउरेहरूको, जहाँ 3वटा भुपु लाउरेहरूको चाहिँ नि एउटा ऐतिहासिक पार्क चौतारा, जहाँ चाहिँ उहाँहरू आफै नै आज एक दिन श्रमदानमा खटिनु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी यो बाँस रोप्ने काम गरिराख्नु भएको छ। यो विशेष गरेर चाहिँ प्रोटेक्सनको लागि माथिबाट चाहिँ सजिलो हिसाबले चाहिँ पहिरो नआओस् भन्नुको लागि चाहिँ नि उहाँहरूले यो काम यति बेला यहाँ गर्नुभएको छ। एकछिनमा ल फेरि यहाँ दर्शकवृन्द, यति बेला यहाँ श्रमदान कोही यो साइडतिर माने कोही जना चाहिँ यतापट्टि धमाधम श्रममा जोडिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ ढुङ्गा पास गर्ने काम यति बेला भइराखेको छ।
त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा यो श्रमदानलाई निरन्तरता नदिकन सिर्फ कामको अवलोकन, मूल्याङ्कन, अनुगमन गर्ने चाहिँ मात्र हुन्छ भन्ने कुरो जानकारी गराउँछ। तपाईँहरूको खुट्टा पनि नभाँच्नु होला, हाम्रो खुट्टा पनि नभाँचिदिनु होला।
र तीनवटा लाउरेहरूको समूहले चाहिँ यति बेला यहाँ श्रमदान यो गोर्खा चौतारीको यो पृष्ठभूमिमा यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कोहीजना यता हुनुहुन्छ र यहाँ महिला दिदीबहिनीहरू उहाँहरू फ्यामिली हुनुहुन्छ। फ्यामिलीले यति बेला श्रम गर्न आइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
सानो कि ठुलो भन त त्यहाँ।
रविन दाई, हो पसिना निक्लिँदैछ?
हेलो, पसिना निक्लिँदैछ भाइ, गोर्खा चौतारी हो यो।
हजुर
आज मजाले गरिन्छ श्रमदान। यसको बादमा चाहिँ फेरि हामीले पैसा उठाइँदैछ। भोलिदेखि चाहिँ रिपिट पैसा थ्रुबाट हुन्छ। हामीले समिति गठन गरेका छौँ, त्यो समितिले पैसा थ्रुबाट गराउँछन् यो गोर्खा चौतारी।
हजुर हजुर
गोर्खा चौतारीको मोडालिटी कस्तो भन्दा ऊ त्यस्तो हुन्छ।
हो यस्तो हुन्छ।
पैसा तमाम हामी
वटा
तीन देशको आर्मीहरू एक्सहरूबाट बनाइँदैछ।
हजुर
अब भोलिको दिनमा के हुन्छ यसरी आज चाहिँ पसिना फुल नै बगाउने, यो सुगर कता छ, के छ, कोलेस्ट्रोल कता छ भन्ने नबनाइ भएन, त्यस्तो छ।
हजुर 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 यो पहिलोचोटि रहेछ है यसरी यो तीनवटा देशको गोर्खा सैनिकहरूले चाहिँ नि संयुक्त रूपमा चाहिँ निर्माण गरेको संरचना चाहिँ निर्माण गर्दै गरेको संरचना।
हो हो हो, यो निर्माण गर्दै गरेको तिनवटा एक्सहरूले मिलेर गर्दैछु। अघि त 200-300 500 जना जति थियो, अहिले चाहिँ कोही गए, कोही बिमारी, कोही के कोही के।
अहिले कता? हजुर
ल न त स्वच्छ राम्रो स्वास्थ्य मान्छेहरूले चाहिँ एकछिन गरौँ न त भनेर हामी एक्सहरू सबै एकदम तन्दुरुस्तीहरू चाहिँ यहाँ ढुङ्गा उठाउँदैछौँ।
हजुर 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 आज ढुङ्गा उठाउने अनि बाँसहरू रोप्ने
हजुर हजुर,
सरसफाइ कार्य रहेछ होइन त?
सरसफाइ कार्यक्रम। अनि यहाँ बिचमा अलिकति समथल होस्, त्यहाँ बाँसको क्वालिटी पनि छ, हरियो पहेँलो रातो सबै छ।
हजुर
अनि यो स्थलदेखि चाहिँ अलिकति दाहिने बायाँ ढुङ्गा हटाइदिउँ न त भन्ने हो।
हजुर यो किन बन्न आवश्यकता छ? तपाईँहरूको यो तीनवटा चाहिँ नि एक्सले चाहिँ बनाइराख्नु भएको छ, किन यो आवश्यकता ठान्नुभयो?
होइन, यस्तो क्या, हाम्रो हर्क साम्पाङले विकास गरेको देख्दा हामी पनि अब उहाँलाई हैँसेमा होस्टेड गरौँ न त भन्ने हो क्या।
हजुर
अब यहाँ करप्सन बिल्कुल जिरो, यस्तो ठाउँमा गर्दाखेरि चाहिँ हामीलाई पनि अझ हौसला बढ्छ। ल तिनटै सेना मिलेर सुरु गरौँ भनेर चाहिँ हामीलाई जोस चलेको
हजुर हजुर भनेपछि पछिल्लो समय चाहिँ मेयर साहब आइरहँदाखेरि उहाँको इमान्दारिता होइन, उहाँले चाहिँ धरानलाई बनाउने एउटा हुटुटीलाई चाहिँ नै साकार पार्नको लागि तपाईँहरूले पनि यति बेला हुन्छ नि सहयोग गरिराख्नु भएको छ, हौसला प्रदान गरिराखेको छ भन्दा पनि केही फरक पर्दैन होला यसो भने।
हो। किनभने करप्टेड भन्ने छैन क्या यहाँ, संसारले हेरिरहेछन्। तपाईँहरू पनि यहाँनिर स्वच्छता भन्ने पार्टीको हुनुहुन्न। यहाँ जति पनि अहिले देखाइरहनुपर्छ नि देश विदेशमा तपाईँहरूले सम्प्रेषण गरिराख्नुपर्छ। यो हाम्रो पत्रकार मित्रहरू पनि पार्टीबाट परिचालित होइन है भन्ने हामीले चाहिँ बुझेका छौँ।
हजुर हजुर
अनि हामी पनि अब कोही पार्टीबाट परिचालित हुँदैन। हिजो राजावादी थियौँ, काङ्ग्रेस, एमाले।
पार्टीप्रति चाहिँ नि यति धेरै किन वितृष्णा दाइ?
मान्छे अहिलेको युवाहरूलाई फ्रस्ट्रेट भइसकेको छ। अहिले म हिजो अस्ति काठमाडौँ गएर आएँ, काठमाडौँमा लामी 1000-1200 जनाभन्दा ज्यादा छ। कहाँ विदेश पढेको डिग्री सर्टिफिकेट बोकेको छ, गएको छन्।
हजुर
किन यहाँ कल कारखाना छैन, सरकारले जागिर दिने भएन।
हजुर
त्यो भएको कारणले गर्दा जनताहरू फ्रस्ट्रेट भएको छन्। पार्टीमा त अब भित्री बाहिरीबाट अलिअलि केही आशा भरोसाले गर्दाखेरि पार्टीतिर लाग्छन् गए जस्तो होला, बाबुबाजे थिए भन्छन्। तर अहिले भित्री रूपले हेर्दाखेरि सचेत युवाहरू र जनताहरू अहिले पार्टीदेखि वाक्कै भएको छ।
हजुर त्यही हो, अहिले जस त्यो सिनारी त्यो हुन्छ नि, त्यो भ्रमलाई चाहिँ अहिले मेयरहरूको साम्पाङले चिर्दै हुनुहुन्छ।
हो। चिर्दैछ होइन, चिरिसक्यो। अब बालेन र हाम्रो हर्कले त चिरफार गरिसके त। उहाँ बालेनलाई पनि हाम्रो केपीजीले विध्वंस एउटा सानो बाटो बनाउनको लागि अब अरू ठाउँ बाटो बनाउन सक्छ नि त, जहाँ बालेन्द्रले बनाउँछ त्यहीँ नै बनाउने।
हजुर हजुर हजुर। अनि किन छेकथुन अहिले स्वतन्त्रहरूलाई चाहिँ चौतर्फी रूपमा चाहिँ घेराबन्दी गरिएको हामी देख्छौँ होइन? त्यो किन, के कारण होला त्यस्तो खालको?
भोलि 84मा जिरो हो, गरिरहेछ त,
त्यही हो, आफ्नो लोकप्रियता कम हुन्छ अथवा उहाँहरूको चाहिँ लोकप्रियता बढी हुन्छ भनेर नै यो विरोध गरियो खास।
त्यही हो, अरू केही छैन। अब राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ। हिजो अस्ति यहीँ धरानमा तपाईँको जङ्गलमा प्रदेशबाट बजेट ल्याएर पानीको पम्प खोल्दैछन्, त्यो राम्रो कुरो हो, राम्रोलाई राम्रो भन्छौँ हामी।
हजुर हजुर।
अब पार्टीले त्यस्तै गरेर सपोर्ट गरौँ न। यहाँ विभिन्न प्रकारको चामलमा कति के बढिरहेको छ, के भइरहेको छ, 20 रुपियाँमा यहाँ धाँधली गरेर गेट भत्काएर संसारले त विचित्र, यो त के रह्यो, के भएको रहेछ, गेट बने बने छैन त्यो मलाई not sure, तर मान्छे लगाई लगाई गेट भत्काउनु भनेको पार्टीको 10वटा दल आएर नारा जुलुस लगाएको हामीले त हेऱ्यौँ।
त्यो गेट बन्यो अहिले? हजुर।
त्यहाँ गेटमा हेरे पनि म त गएर के छ कसो साइडकोलाई सोधेको, तपाईँहरू नि आएको नारा होइन, हामी त यसो रमिता हेर्नु भन्छ। अब त कति आएछन् त 10 दलका मान्छेहरू त्यहाँ,
10 दल।
10 दलको मान्छेहरू कति आयो त भन्ने कुरो हो क्या। टोटलले गरेर 100-150 जना मान्छे थिए। मैले त ग्राउन्डमा ग्राउन्ड रियालिटी हेर्छु, 20वटा वडामा गएर सर्च गर्छु, मान्छेले भित्री मनसाय के हो त भन्दाखेरि पार्टीकै भए पनि होइन ऊ गरौँ, राम्रोलाई दिनुपर्छ भन्ने पक्षमा रहेछन् भन्ने मैले बुझेको छु।
हजुर। हजुर हजुर। 84मा मात्रै बनाउने कुरा छ नि त मेयर साहबले त त्यो नगरपालिकाको बोर्ड त।
अब त्यो त 84मै, किनभने 10 दलले यो भत्काएको मान्छे लगाई लगाई धनकुटाको एउटा केही समथिङ केही होला त्यो मान्छे नाम, धनकुटाको मान्छे ल्याएर यहाँ बोर्ड भत्काउनु लाउँछ भने कतिसम्मको 10 दल कहाँसम्म झरो कहाँसम्म गिरो भन्ने त त्यसैले चिनाउँछ नि त।
हजुर हजुर।
अब 84सम्म यही हो हाम्रो 10 दलको परिणाम। 20 रुपियाँको काण्डले गर्दा गरिबभन्दा गरिब जनताले 20 रुपियाँ तिर्न तयार छु भन्छन्, तर यहाँ राजनीति गरेको मान्छे लगाएर भत्काएर त्यो गेट भत्काउँदा के फाइदा छ?
हजुर।
चामलको भाउ 2500 थियो, 3500 भयो, 1000 बढ्यो। अरू सागसब्जीमा त्यस्तै यस्तो विविध
जनताले यो कर बुझाउनको लागि चाहिँ किन डराउँछन् खास चाहिँ?
जनताले कर बुझाउन डराएकै छैनन् नि।
मतलब करप्सन हुन्छ कि आफ्नो तिरेका कर चाहिँ सही ठाउँमा लगानी हुँदैनन् कि भन्ने डर पनि होला।
जनतालाई त्यो कर,
धरानको कन्टेक्स्टमा चाहिँ के हुन्छ?
धरानको जनताले त्यो 20 रुपियाँको कर बुझाउनु पर्छ भन्ने होइन, त्यसले डराएर जनता केही बोलेको छैन। मेरै घर बनाउँदा आजभन्दा 15-16 वर्ष पहिला 25,000 लिएको पानीको के अरे तपाईँको नयाँ जोड्दाखेरि अहिले 26-27 हुन्छ। त्यो कुन चाहिँ कहाँ बढेको हो र? 10 वर्षभित्रमा कहाँ कहाँ के के बढेर कहाँ पुगेको छ भन्ने अब राजनीतिक दलहरूले हेरौँ न। यति ज्यादा बढेकोमा चाहिँ कुरै छैन। एउटा सानो पानी खान पाऊँ 20 रुपियाँमा के फरक पर्छ र?
ल है दर्शक महानुभाव, यति बेला भुपु लाउरेहरू उर्लिएका छन् श्रमदान गर्नको लागि, चौतारे निर्माण गर्नको लागि।